सुतेको बेला चक्कु हानेर त्यसरी त लखटी लखटी तडपाई तडपाई चक्कु छिराएको छन्, दुईवटा चक्कुले हानेको छन्, बोतलले हानेर यहाँ पुरै गएको छ, नगले हानेर यो साइड पुरै च्यातिएको छ होइन, त्यसरी तडपाएर मारेको छन्। हामीलाई यो नेपाल सरकारले होइन फाँसीको सजाय त छैन अहिलेको पिरियडमा, हामीलाई आजीवन जेल हुनु पऱ्यो तिनीहरूलाई। किनभने चाहिँ कुखुराको चल्ला मरेको होइन, कुखुराको चल्ला मरेको होइन नि त, मान्छे मरेको छ होइन, मान्छे मरेको छ होइन, एउटा मान्छेको ज्यान गएको छ, नाबालिका हुन् भन्ने विषय कुरा चलिरहेछ, नाबालिका कोही छैन। प्रशासनले खुलाउँदाखेरि सब 18 वर्ष मुनि माथिकै भनेर के अरे प्रकाशन गरेको छ होइन, कोही पनि नाबालिका छैन, एकजना पनि उम्किन पाउनु भएन। किन भनेपछि त्यहाँ बाइक लुकाउने पनि दोषी छ। यदि मार खाइसकेपछि त्यहाँ बाइक सन्तोष सिजाल हो कि रिजाल भन्ने यहाँ वेस्टर्नमा पढ्ने त्यसले बाइक 3 किलोमिटर टाढा लुकाएको छ होइन। अनि एउटा अर्को फुच्चे त्यो रूपेश थापा भन्नेले चाहिँ होइन त्यो हान्ने केटाहरूलाई चाहिँ त्यही रुमसम्म छोडेको छ होइन, छोडेर तिनीहरू बाहिर बसेको छन् होइन। तिनीहरू सबै दोषी छन्, हान्ने मात्र दोषी होइन कि तिनीहरूले थाहा पाइ पाइ बचाउने ठाउँमा तिनीहरूले उल्टो बाइक लुकाएको छन्। बाइक लुकाएपछि जब त्यो बाइक हलेको थियो त्यसरी त्यो चक्कु चक्कु छिराइसकेपछि त्यो बाइक हलाएको थियो, त्यतिखेर बाइक पनि नभएर तिनीहरूको बाइक लुकाइदिएर त्यहाँ त्यो बाइक लुकाउनुको कारणले पनि मरेको छ क्या त्यो बाइक होइन।
मेन चक्कु हान्ने चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
हान्ने 5 6 7जनाले हानेको हुन् होइन, 7जनाले हानेको हुन्।
सातैजनाले।
घाउ चोट सबैको छ होइन, चक्कु बहुत भयङ्कर यहाँ छिरेको छ, चक्कु यहाँ लागेको छ, नगले पुरै साइड थिचेको छ होइन, ढुङ्गाले हानेको छन्। किनभने 500 मिटर टाढा मरेको छ होइन, 500 मिटर टाढा मरेको छ, कति तडप्यो होला भाइ, कति चिल्लायो होला होइन, कति त्यसलाई दुख्यो होला क्या होइन। एउटा मान्छे म अहिले यो संसारमै छैन क्या त्यो भाइ, एउटा मजाको कुरा त छैन। अहिले त्यो सब वकिलहरू त्यो मार्ने पक्षको फ्यामिलीले त लाज मान्नुपर्ने हो यो कुराहरू गर्न। एउटा मान्छे मरेको छ होइन, छोराहरूले गल्ती गरेछन्, ल मेरो छोराहरूलाई जेल हाल, भोलिको दिनमा यस्तो हाम्रो यो नेपालमा नहोस् भन्ने सोचले तिनीहरूले त आफ्नो छोरालाई पनि गल्ती गरेको मान्छेलाई त जेल खोज्ने हो नि त, तर तिनीहरूलाई डिफेन्स गर्ने बचाउन खोज्ने त होइन। उहाँदेखि कति किलोमिटर टाढा कैलालीदेखि आएर चक्कु हान्नु सुतेको बेला त्यसरी त्यो के गरे माथि गएर त्यो विशाल भाइ सुत्दा सुत्दा अरूको पनि टाउको फुटाल्दैछन् क्या, त्यसरी पिटेछन् होइन। हामीहरूलाई कोही पनि उम्किन पाउनु भएन। 7जना छन्, 7जनामा 6जनालाई समातिसकेछ, एकजनालाई जहाँबाट हुन्छ समात्नु पऱ्यो। भोलिको दिनमा भने जस्तो अदालतप्रति हामीलाई एकदम विश्वास त छ होइन, हामी ढुक्क साथ छौँ। तर भोलिको दिनमा दायाँ बायाँ भयो, भोलिको दिनमा हामीहरूले भने जस्तो भएन भने चाहिँ हामी सडकमा उत्रिन एकदम रेडी हुन्छौँ, जति बेला होस्। भोलि अहिले पूर्वपक्ष हाल्ला या फैसला गर्ला त्यो अहिले अदालतको विषयको कुरा हो। भोलिको दिनमा हामीले भने जस्तो न्याय पाएनौँ होइन, भोलिको दिनमा अब 2-4 वर्ष चाहिँ कोही उम्किने होला, तर हामी छोड्दैनौँ। हामीलाई पैसा सैसासँग मतलब पनि छैन, हामीहरूलाई केही चाहिए पनि छैन, हामीहरूलाई न्याय चाहिएको। त्यो भनेको तिनीहरूलाई हामीलाई कि फाँसी दिनु पऱ्यो सरकारले, फाँसीको नियम छैन भने चाहिँ हामीहरूलाई आजीवन जेल हुनु पऱ्यो। तिनीहरूले गल्ती गरेको छन्, गल्ती पनि भन्न मिल्दैन, यो भनेको तिनीहरूले जानजानी गरेको। किनभने चाहिँ त्यत्रो टाढादेखि आएर एउटा मान्छेलाई सुतेको बेला मार्नु भनेको एउटा not a joke के, त्यो सानो कुरा होइन क्या, मान्छे मरिसकेछ। अहिले तिनीहरूलाई बचाउन खोजेर यताउता त्यो डिफेन्समा बोलेर केही पनि हुन्न। भित्र केही भयो हामीले सुनेको छौँ अलिअलि चलखेल हुने, एकजनाले म दुईजनाले मैले हो भन्ने, अनि हामी 3-4जना त्यो विषय नहोस्, हामी ढुक्क छौँ अदालतप्रति। तर यो भयो भने चाहिँ भोलिको दिनमा अहिले हामी शान्तिपूर्वक धरना बसिरहेछौँ, एउटा सानोतिनो हामीले सरकारसँग बोली पुगोस् भनेर हामीले सानोतिनो जुलुस गरेका छौँ। भोलिको दिनमा यो जुलुस ठुलो उग्र रूप नलियोस्, प्रशासनलाई पनि गाह्रो हुने, हामी जनतालाई, हामी पीडित पक्षलाई पनि गाह्रो हुने विषय गर्नु भएन। हामीलाई न्याय चाहियो, तिनीहरूलाई जेल जीवन जबसम्म बाँच्छन् तबसम्म हामीलाई तिनीहरू जेल हुनु पऱ्यो भोलिको दिनमा होइन। त्यो तिनीहरू त्यस्तो डनै थियो भनेपछि अलि ठुलो मान्छेसँग लड्नु थियो, उहाँदेखि आएर यहाँ हान्नु भनेको मजाक छ? कति किलोमिटर टाढा होला, केही नभए पनि 100-150 किलोमिटर टाढा छ। यति टाढा आएर मान्छे मार्नु भनेको त ल ठिक छ, सानोतिनो झगडा हो, एउटा बोलेर निम्टाउने कुरा। अझ विशाल भाइ भनेको ऊ सोझो मान्छे हो क्या, जापान जाने रेडी भएको मान्छे सोझो हो, गाउँमा गएर सोधे पनि हुन्छ, सिधा साधा मान्छे हो, झगडा गर्ने मान्छे पनि होइन क्या, एकदम सिधा मान्छे हो।
हजुर।
अब उसलाई त्यति सानो विषय केही छैन क्या, सानो विषयमा त्यसरी चक्कु छिराएर मार्नुपर्ने त्यति ठुलो केही पनि थिएन क्या। अब चक्कु पनि यतिचोटि यति नराम्रो तरिकाले छिराएको छन्, भाग्दा भाग्दै पछाडिबाट चक्कु हानेको छ क्या होइन। अब त्यसरी त्यो
उहाँको साथमा अरू साथीहरू हुनुहुन्थेन र?
साथीहरू एक दुईजना रहेछन् होइन, तिनीहरूलाई पनि हाने रहेछन्।
हजुर।
जस्तो सुतेको थियो, यस्तो मुखी सुतेको थिएँ, एउटा भाइलाई चाहिँ 3 बोतल हानेको छन्, टाउको पुरै फुटेछ। एउटा भाइलाई चाहिँ अर्को बोतल हान्दाखेरि एउटा भाइको चाहिँ यहाँ फुटेको थियो, एउटा भाइलाई चाहिँ त्यति टाउको चाहिँ चोट लागेन होइन।
उहाँ विशालसँग कतिजना हुनुहुँदो रहेछ साथी?
दुईजना विशालसँग 3-4जना थिए होइन।
हजुर
अनि खासै त म त त्यो घरबेटीको पनि गल्ती देख्छु होइन।
हजुर।
अब प्रशासनले कुन हिसाबले छानबिन गर्यो त्यो त अब हामीलाई सबै कुरा थाहा भएन। प्रशासनले पनि अब त्यो अब त्यो प्रितमको घर फ्यामिलीको गल्ती छैन, यता प्रितम भाइको गल्ती छैन, त्यो प्रितम फुच्चेको गल्ती छैन भने प्रितमले त बोलाइसकेपछि आफ्नो साथीहरूको झगडा भइरहेछ, बिचमा हानाहान भइरहेछ, कमसेकम बिचमा गएर छुट्याउने हो। ऊ मजाले हेरेर बसेको अरे के, तिनचोटि फोन गरेर त्यो दिपेन भन्ने फुच्चेले तिनचोटि फोन गरेर सोधेको छ अरे के, विशाल त्यहीँ छ कि नै होइन भनेर तिनचोटि सोधेछ। कमसेकम त्यसलाई मान्छेलाई अहिलेको जमानामा एकचोटि फोन गरेर शङ्का लाग्छ भने तिनचोटि फोन गरेर सोद्धाखेरि त आफै बुझ्ने होइन र होइन।
हो।
अनि त्यहाँ एभिडेन्सहरू पनि जस्तो प्रशासन नपुग्दै अगाडि तिनीहरूले चाहिँ एभिडेन्सहरू मेटाएको छ क्या, त्यहाँ पानी सानी पचास उचास लगाएर मेटाएको छ क्या होइन।
ए
त्यहाँ घरको पनि मिस्टेक देखिन्छ होइन। हामीलाई ठिक छ, जो दोषी हो तिनीहरूलाई कारवाही हुनु पर्यो होइन। हामी त्यसै अरूलाई फसाउन पनि चाहन्नौँ होइन। अदालतले भने जस्तो हामीलाई के गरे निर्णय चाहियो। भोलिको दिनमा घर फ्यामिली एउटा आमाको काख रित्तिएको छ, 20 वर्षको छोरा बाबुआमाले कमाउला भोलिको दिनमा हामीहरूलाई पाल्ला भनेर हुर्काएको छोरा हो क्या। एउटा ऊ ल झगडा गर्ने उसको रेकर्ड खराब हुन्थ्यो भने पनि ल गाउँ समाजले पनि भन्थेन होला, हेर्नु गाउँ समाज कति आएको छ उसको सपोर्टमा कि ऊ मान्छे राम्रो भएर त आएको त।
हो,
अहिले भर्खर 20 वर्षको भएको उमेर हो, कलिलो उमेर पढिरहेको मान्छे हो, भर्खर 12 सकाएको, उसलाई त मारिदियो नि त। त्यत्रो 7-7 जना मिलेर एउटालाई त्यसरी मार्नुपर्ने विषय पनि थिएन होइन। अब हामीलाई चाहिँ केही पनि हुनु भएन, तिनीहरू कुनै तरिकाले पावर पहुँच पैसा लगाएर कुनै पनि तरिकाले उम्किन पाउनु भएन। भोलिको दिनमा यो हाम्रो शान्तिपूर्वक उग्र रूपले भोलिको दिनमा उग्र रूपले यो अगाडि नजाओस्। हामीहरूलाई चाहिँ एकदम राम्रोसँग न्याय चाहियो, एउटा आमालाई न्याय चाहियो, एउटा बाउलाई न्याय चाहियो, एउटा दाइलाई न्याय चाहियो क्या, अनि हाम्रो गाउँठाउँको मान्छेलाई न्याय चाहियो होइन।
हस्।
बाबुआमा त अब एउटा 20 वर्षको छोरालाई सानैदेखि जन्माएर काखमा खेलाएर नुहाइधुवाइ गरेर कति यति पनि ठेस लाग्न नदिएर हुर्काएको छोरा, त्यसरी चक्कु छिराउँदा आमालाई कति पीडा भइरहेछ, बाउलाई कति पीडा भइरहेछ, दाइलाई कति पीडा भइरहेछ। गाउँ समाजको अगाडि पनि ऊ मान्छे राम्रो मान्छे हो के होइन। त्यति उसलाई अहिलेसम्म चोटपटक झगडाको रेकर्डै छैन के होइन। त्यसरी मारेको छन्, तडपाई तडपाई मारेको छन् त त्यो देख्ने मान्छेलाई पनि थाहा छ क्या। घरदेखि 3 तला घरदेखि सुतेको बेला हानेछन् एउटा, त्यो 3 तला तल भागेछ, गेटमा हानेछन्, त्यो गेटदेखि हल्का अगाडि बेल्ट बिचरा भाइ त्यो भाइको बेल्ट खसेको छ क्या, त्यसरी ढुङ्गाले हानेछन्, नगले यो साइड पुरै फुटेछ क्या, यो चक्कु यहाँ छिरेछ। त्यसपछि त्यहाँबाट नि भाग्न ट्राई गरेको छ त्यो भाइ। त्यसपछि गएर उता 500 मिटर टाढा चाहिँ सेन्ट थमस स्कुलको साइड पछाडि पछाडि नै हो है, अब हामी एक्ज्याक्ट थाहा भएन, त्यहाँनिर त्यो भाइलाई चक्कु छिराएको छ, ढुङ्गाले थिचेको छन्, त्यहीँ त्यो भाइ मरेछ क्या। त्यस्तो भएछ। त्यस्तै तडपाई तडपाई मारिसकेपछि वकिलले पनि कुन हिसाबले डिफेन्स गरिरहेछ, घर फ्यामिलीले पनि कुन हिसाबले डिफेन्स गरिरहेछन् होइन। त्यो म त अचम्म, मान्छेलाई नै अचम्म लाग्छ क्या त्यो कुरा त। कति कस्तो कस्तो मान्छे छन् नेपालमा भने चाहिँ यदि मेरो छोराले गल्ती गरेपछि जेल हाल भन्ने हो क्या। गल्ती त गरेछन्, एउटा आमाको काख रित्तिएको छ, तिनीहरूलाई त कसैलाई केही असर परेको छैन नि त, फ्यामिलीलाई कति असर परेको छ होइन। बिचरा एउटै छोरा ऊ घरै बसिरहेको मान्छे हो क्या, प्रितमले नै बोलाएको त्यो प्रितम ऊ घरमा।
उहाँहरूको अरू भाइ हुनुहुन्छ?
हजुर
अरू घर फ्यामिलीमा भाइ दाइ कोही?
दाई हुनुहुन्छ, दाई मम्मी बुवा सब इन्डिया कमाउन गएको, ऊ भाइ चाहिँ एक्लै यहाँ अब उसको जापानको तयारीले ऊ बाहिर जान्छु भन्ने विषयमा बसिरहेको होइन।
हजुर
अब तिनजना मिलेर भाइ पढोस्, छोरा पढोस्, प्रगति गरोस्, दाइले पनि पढाइ छोडिसकेको थियो, मेरो भाइले पढोस् भनेर एकदम माया गर्ने मान्छे उसको दाइ एकदमै माया गर्थ्यो भाइलाई।
हजुर,
अहिलेसम्म यति पनि दाग कोहीले छुन नदिएको, यति पनि दाग लाग्न नदिएको, दाइलाई कति पीडा भयो होला। उहाँदेखि अहिलेसम्म रुन्छ क्या, उसको भाइको कपडा समातेर रात दिन रुन्छ क्या। आमाको ननस्टपमा अहिले कति दिन भइसक्यो, 24-25 दिन, एक दिन आँसु खाली छैन आँखामा। यो पीडाहरू कसले देख्ने, कसले देख्छ यो पीडा? अहिले आफ्नो छोराहरूलाई बचाउन खोजेर हुन्छ बाबुआमाले होइन, त्यो त गलत हो नि त।
हो हो।
कति पीडा भएको छ, कति मान्छे कति गाह्रो भएको छ, एउटा आमाको काख रित्तिएको छ, त्यसको त न्याय त दिनु पऱ्यो त प्रशासनले। ठिक छ, यहाँको प्रशासनले चाहिँ 10 घन्टामा समात्यो, एकदम राम्रो, हामी सब खुसी छौँ। 10 घन्टामा 6 जनालाई समात्यो, सब हत्यारालाई समात्यो, हामी एकदम खुसी छौँ। अब हामीलाई यही खुसी चाहिँ हामीलाई यो अदालतले दिनु पऱ्यो, हामीलाई न्याय,
एकजनालाई पक्रेर अझै पनि यो अदालतले चाहिँ सबैलाई कारवाही गर्नु पर्यो भन्ने माग हो।
हामीलाई तिनीहरूलाई आजीवन कैद हुनु पऱ्यो। यति भने जस्तो भएन भनेपछि सिधा कुरा हो। हेर्नु, हामीहरू एकदम शान्तिपूर्ण, हामीले प्रशासनलाई पनि दुःख दिएको छैनौँ होइन। हिजोको दिनमा कत्रो कत्रो घटना हुँदाखेरि प्रशासनलाई दुःख दिए, अदालतलाई दुःख दिए, हामी एकदम शान्तिपूर्वक छौँ। हाम्रो यो कुरालाई चाहिँ हल्कामा नलियोस्, भोलिको दिनमा यो बहुत ठुलो हुनसक्छ। यो अब पूर्वपक्ष हानेपछि 1-2 वर्ष 2-4 वर्ष चाहिँ फैसला होला, ए शान्त होला, एकजनालाई छुटाम्ला भन्ने घरको मान्छेले पनि नसोच्नु होला, अदालतको मान्छेहरूले पनि नसोच्नु होला। किनभने चाहिँ 2-4 वर्षपछि पनि हामीले भने जस्तो न्याय पाएन, सब सडकमा उत्रिन्छौँ। सडकमा उत्रिनको साथसाथ त्यसपछि यहाँ के गर्ने हो, कस्तो गर्ने हो होइन, नत्र भने भोलिको दिनमा त्यो यदि छुट्यो भने चाहिँ उसको घर फ्यामिली गएर घरै आगो लगाउँछन्, उसलाई पनि जसरी मार्ने त्यसरी मार्न पनि नपरोस् होइन, त्यो पनि हुनसक्छ। त्यो कुरालाई पनि ध्यान दिनु होला। किनभने चाहिँ हामीलाई ठिक छ, एउटा मर्न मरिसक्यो, हामीलाई न्याय चाहियो होइन।
भोलिको दिनमा जन्मकैद भइसकेपछि छुट्नु भएन होइन, बाबुआमालाई न्याय हुनु पऱ्यो। पैसाको लोभ लालच होइन, हामीहरूले जेलभित्र बाट पनि सुनेको थियौँ पैसा दिएपछि मिल्छन् कि नै भनेको होइन। तिमीहरूको हैसियतै पुग्दैन एउटा बाबुआमालाई पैसा दिने, बुझ्यौ कि नै? हैसियत पुग्छ त्यो यिनीहरूको घर फ्यामिलीको नै हैसियत पुग्दैन होला क्या। ल जन्माएर त्यो छोरा बनाएर दिन सक्छन्? पैसा त कम जिउँदो भएको उसले 1 करोडको 2-3 करोडै कमाएर दिन्थ्यो होला भोलिको दिनमा होइन। अनि मान्छे मरेको सवाल छ, तडपाई तडपाई मारेछन् त्यसरी बिचरालाई, लकटी लकडी चक्कु छिराई छिराई सुतेको लानेछन् होइन। ल ठिक छ, बरु एक दुई झापड हान्थ्यो, त्यो आफ्नो छुट्टै विषय थियो होइन। वर्ष ल त्यो भाइले केही गल्ती नै नगरेको, विशाल भाइले केही गल्ती नै गरेको छैन, अलिअलि डिस्टर्ब भएको थियो। ल प्रशासनलाई भन्थ्यो, त्यहीँ नजिकै प्रशासन थियो। तर हामीहरूलाई न्याय चाहियो। भोलिको दिनमा हामी ढुक्क छौँ अदालतले न्याय गर्छ भनेर। भोलिको दिनमा अलिकति तलमाथि भयो, 7 जनामा 1 जना उम्किन पायो भने चाहिँ नराम्रो हुन्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला प्रशासन, अदालत जो जहाँसम्म यो पुग्छ नि सबैले ध्यान दिनु होला। हामीलाई न्याय चाहियो, हामी पीडित छौँ एकदमै, आमाको काख रित्तिएको छ बहुत एकदमै। अहिले 25 दिन भयो रोएर अहिलेसम्म आँखा पुरै सुन्निसकेको छ, खाना खानु भएको छैन होइन। भोलिको दिनमा घर फ्यामिली मऱ्यो भने त्यसको जिम्मा पनि लिनुपर्छ फेरि, बुझ्नुभयो कि नै? त्यसैले हामीलाई न्याय चाहियो।